नमस्कार दर्शक श्रोताहरूलाई, आज म रकी टिटिङ युट्युब च्यानलबाट स्वागत गर्दछु। रकी टिटिङ युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, विदेशबाट नयाँ नयाँ आज नयाँ नयाँ भिडियो र नयाँ नयाँ प्रस्तुति उपस्थित लिएर रकी टिटिङ उपस्थित भएको छु। र सत्ययुगमा स्वर्गमा भगवान शिव हरायो भनेर हाहाकार मचेर खोज्न थाले स्वर्गमा सबै देवी देवताहरूले। पृथ्वीमा आए तीनवटा देवता भगवान ब्रह्मा, विष्णु, इन्द्र गोकर्णेश्वरको वनमा आए मानवको रूपमा। भगवान शिव एक सिंहे मृगको धारण मृग रूप लिएर शिव भगवान भेटियो देखियो गोकर्णेश्वरको वनमा। मृगले मानवलाई देखेर भाग्छ भनेर सिंहमा समाते, सिंह तीन टुक्रा भयो। ब्रह्मको हातमा भएको पृथ्वीमा राखे र गोकर्णेश्वरमा उत्तर खण्डमा उत्तर गौमा पूजा गरेर राखे। स्वर्गमा इन्द्रदेवले राखे र विष्णुले पातालमा राखे। ब्रह्म आएर भाद्र चतुर्दशी कृष्णमा राति आएर पूजा गरेर ब्रह्मले स्थापना गरे। पितृहरूको उद्धार गर्ने कर्म गर्ने मृत्युपछि
मर्खु बालाजु, मुर्खु बालाजुबाट पाल्नुभएका आदरणीय आयुष फुयालज्यू, मुर्खु बालाजु।
राम्रो होस् भनेर राखेको। राजा मानदेवले निर्माण गरेको लिच्छवी कालमा काठकला, मूर्तिकला र चित्रकला र वास्तुकलाले सिँगारेर बनाएको लिच्छवी कालमा 22 धारामा पानी आएन भनेर बुबाले चाहिँ निहुरेर गर्दन थापेर बस्दाखेरि चाहिँ छोरालाई चाहिँ टाउकोमा गर्दनमा तरबारले हान भनेर हुँदाखेरि चाहिँ बिउ चाहिँ कुन धारामा हो र टाउको छोराले चाहिँ टाउको कहाँ छ भनेर खोज्दै खोज्दै हिँड्दाखेरि चाहिँ बुबाको टाउको चाहिँ गोकर्णेश्वर र गोकर्णेश्वरमा उत्तर कुनामा चाहिँ त्यहाँ गोकर्णेश्वरको महादेव मन्दिरमा चाहिँ भेटियो। त्यही दिनदेखिबाट चाहिँ बुबाहरूको चाहिँ मृत्युपछि चाहिँ अकालमा मृत्यु भएको मृत्युपछि चाहिँ पितृहरूले चाहिँ कर्म उद्धार गर्नका लागि चाहिँ त्यहाँनिर चाहिँ पूजा आर्चना गरेर पाठ पूजा गरेर गर्ने चलन छ। र हिन्दू धर्मावलम्बीहरूले पनि पाठ पूजा गर्नेछन् र बौद्ध धर्मावलम्बीहरूले पनि त्यही दिनमा चाहिँ पाठ पूजा गरेर पितृहरूको चाहिँ कर्म उद्धार गर्नका लागि चाहिँ उनीहरूको पाठ पूजा गरेर चाहिँ उयो गर्ने चलन छ। र यता त्यहाँ चाहिँ गोकर्णेश्वर मन्दिरमा चाहिँ ठुलो मेला लाग्नेछ र मान्छेहरू धेरै भिडभाड हुनेछ र धेरै भक्तजनहरू हुनेछ। र यति भन्दै आज मेरो रकी टिटिङ युट्युब च्यानलबाट आजको म बिदा लिन चाहन्छु। नमस्कार।
मन्दिरको अगाडि अब त्यहाँ ठाउँ छ।
आधी घन्टा होइन, 10 मिनट मात्रै दिन्छ। 5 मिनट आउँछ ल, मैले 10 मिनट भनिदिएँ। आयो पिङ आयो, रोटी पिङ, रोटी पिङ, मजाले फन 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 घुम्ने रोटी पिङ आयो। यो त। चालो गर्नुहोस् है, चालो गर्नुहोस्। सानो सानो बाबु नानीहरूले पनि खेल्न मिल्ने। टिकट काट्नुहोस् यता दिदी आउनुहोस्। यता 5-6 वर्षदेखि माथितिर 15 वर्षसम्मले खेल्न मिल्ने रोटी पिङ। रोटी पिङ चालु हुन लाग्यो, अब एकैछिन मात्र बाँकी छ ल, आउनुहोस् है, अब दुईजना मात्र पुगेको छैन ल, आउनुहोस्।
अब दुईजना भइसकेपछि पुग्यो है, आउनुहोस्। दुईजना मात्रै कमी भइरहेको छ। अब सिट फुल भएपछि घुमाइहाल्छ रोटी पिङला। आउनुहोस्। 100 रुपियाँ बाबु एकजना पाउँछ पाउँछ। छ्या, तिमीहरू किचकिच नगर न, मरा फोकटमा आएको पैसा छ खाने तिमीहरू। वैज्ञानिक भन्छु नासाको बनिस वैज्ञानिक होइन। झ्याप्पै कदम रोकियो फुलको बोटैमा, हौ झ्याप्पै कदम रोकियो फुलको बोटैमा। ल आउनुहोस् है, आउनुहोस्, चालु भयो, सुरु भयो, आउनुहोस्। मनोरञ्जन गेमहरू छन्, आनन्दले खेल्न सक्नुहुन्छ सानो सानो भाइ बहिनी नानीहरूको लागि, आफ्नो बच्चाहरूको लागि। टिकट काट्नुहोस्, आनन्दले खेलाउनुहोस्। सानो सानो भाइ बहिनीहरूको खुसी भन्नु तपाईँ हाम्रो खुसी हो। एउटा कुरा यो पनि बुझ्नुहोस्, तपाईँहरूले आफ्नो बच्चाहरूलाई हातबाट नछुटाउनुहोला, साथैमा लिएर हिँड्नुहोला। यदि कतै हरायो छुट्यो भनेदेखि समितिमा सम्पर्क गरी आफ्नो बच्चालाई अवश्य पाइन्छ। समितिमा सम्पर्क राख्नुहोस्, अवश्य तपाईँहरूको बालबच्चाहरू।
हेलो, सबैले सहयोग गर्नुहोला, कसैले सामान पनि दिनुहोला, प्लास्टिक मात्र त्यसमा हालिदिनु होला कृपया। भक्तलाई भोजन प्यासोलाई पानी दिने धर्म हो। कोही कोही आँखा नदेख्ने व्यक्तिहरू बसेका छन्, आउनुहोला, सहयोग गर्नुहोला।